हामी अक्सर एउटै प्रश्न गर्छौँ, हामीले भोट दिएर पठाएका सांसदहरूले आखिर के गर्छन्? संसदभित्र के हुन्छ? अनि सांसदहरूले आफूलाई त्यहाँ कसरी प्रस्तुत गर्छन्? यिनै साझा जिज्ञासाहरूको जवाब खोज्ने एउटा सानो प्रयास हो मेरो विधायक मेरो चासो। यो कुनै टेलिभिजनको हेडलाइन बनाउने अन्तर्वार्ता होइन, न त कुनै औपचारिक मञ्चको भाषण नै। यो त केही तन्नेरीहरू र माननीय डाक्टर अमरेश कुमार सिंहज्यू बीचको एउटा खुला र आत्मीय संवाद हो। हामीले उहाँलाई भन्यौँ, हामी तपाईँलाई सुन्न चाहन्छौँ, तपाईँको संघीय संसदसम्मको यात्रा र सांसद हुँदाका अनुभवहरू बुझ्न चाहन्छौँ। उहाँले हाम्रो यो आग्रहलाई सहर्ष स्वीकार्नुभयो र हामी उहाँले बोलाउनु भएको ठाउँमै पुग्यौँ, उहाँलाई सुन्न र आफ्ना जिज्ञासाहरू राख्न। मेरो विधायक मेरो चासो कसैलाई र्याखर्याख्ती पार्ने थलो होइन। यो त सांसद, संसद र हाम्रो लोकतन्त्रलाई नजिकबाट बुझ्ने एउटा प्रयास हो। यो संवादमा हाम्रा मुख्य तीनवटा लक्ष्यहरू थिए: माननीय ज्यूका अनुभव, चुनौती र प्राथमिकता बुझ्ने, संसदको वास्तविक शक्ति र कार्यप्रणालीबारे चर्चा गर्ने र हामी युवाहरूमा संसदीय मामिलाप्रति चासो र सकारात्मक बहसको वातावरण बनाउने। मतदाताका अपेक्षादेखि बजेट निर्माणसम्म अनि संसदमा बोल्न पाउने समयदेखि उहाँले गर्व गर्न लायक कामहरूसम्म हामीले धेरै विषयमा प्रश्न गर्यौँ। एउटा सांसदले कानुन निर्माणमा खेल्ने भूमिका र त्यसका सीमाहरूलाई नजिकबाट चिहाउने प्रयास गर्यौँ। तपाईँलाई पनि लाग्न सक्छ कि संसदमा दिइने सुझावहरू साँच्चै कार्यान्वयन हुन्छन्? के बजेट माननीयहरूले चाहे जस्तै आउँछ? आउनुहोस्, यस्तै धेरै प्रश्नहरूको उत्तर खोजिएको यो विशेष संवाद सुनौँ।
एउटा कुरा त तपाईँले समय सान्दर्भिक प्रश्न गर्नुभयो कि सार्वजनिक जीवनमा आएपछि व्यक्तिगत जीवन गौण हुन्छ, खासै त्यति महत्त्वपूर्ण हुँदैन। त्यस कारणले जुनसुकै सार्वजनिक जीवन हो, जुनसुकै फिल्डको, त्यसलाई व्यक्तिगत जीवनमा एकदम समयको अभाव हुन्छ। र जुन खास गरी हामी तेस्रो मुलुक हो, थर्ड वर्ल्ड हो, थर्ड वर्ल्डमा के हुन्छ भने न विधायकको माने सांसदको आफ्नो काम कर्तव्य थाहा छ, न जनताले पनि यसको के काम हो त्यो पनि थाहा छ। किनकि हामी ल मेकर हो, हामी कानुन बनाउने हो, पोलिसी बनाउने हो र पोलिसीको कार्य भइरहेको छैन त्यो पनि टेस्ट गर्ने हो। और साथसाथै संसदबाट सरकार बन्छ, सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्ने हो, एकाउन्टेबल बनाउने हो, रिस्पोन्सिबल बनाउने हो, त्यो पक्षमा हो। तर यता हाम्रो के हुन्छ भने एउटा धारा पनि सांसदले लगाइदिनु पर्यो, एउटा सानो बाटो पनि सांसदले गरिदिनु पर्यो, इभन बिहेमा पनि आइदिनु पर्यो, व्रतबन्धमा पनि आइदिनु पर्यो, इभन बच्चाको पास्नी छ त्यो पनि आइदिनु पर्यो। त्यो कुरा समाजले बुझ्न सकिरहेको छैन कि आजको दिनमा सांसदहरू या सार्वजनिक पदको मान्छेलाई डेकोरेटिभ पद भनिदियो कि यो आइदियो भने मेरो बिहेको गरिमा बढ्छ, मेरो भोजको गरिमा बढ्छ। वास्तवमा यो अशिक्षाको कारणले हो, किनकि हामी जुन लेभलको शिक्षा नेपालमा हुनुपर्ने थियो त्यो भएन र हाम्रो समाजमा शिक्षाको कमी छ। साथसाथै सांसदहरूको पनि के हो भने जुन बन्ने प्रक्रिया र जुन तरिकाले राजनीतिक दल लोकतन्त्रको नाउँमा दलतन्त्र आयो, दलतन्त्र मात्र छैन, अहिले नेतातन्त्र हो। जुन जस्तै तीनजना नेता नै देशलाई बन्धक बनाएको छ भने त्यसलाई होस्टेज गरेर राखेको छ, त्यो शेरबहादुरजी होस् या प्रचण्डजी होस् या अहिलेको प्राइम मिनिस्टर ओलीजी होस्, उहाँ तिनैजना बाँकी सांसदलाई रबर स्टाम्पको रूपमा प्रयोग गर्न खोज्नुहुन्छ। त्यहाँ पनि सांसद भाइब्रेन्ट भइरहेको छैन। संसदमा जुन जनताको जनसरकारको कुराको छलफल हुने, त्यसलाई कार्यान्वयन गर्ने, सरकारलाई जनताप्रति उत्तरदायी बनाइराख्ने, त्यस कारणले। र दोस्रो यसमा के हुन्छ, सभामुखको भूमिका पनि इम्पोर्टेन्ट छ। अब सभामुख चुनाव हुँदाखेरि कुनै दलकै सांसद सभामुख बन्नुहुन्छ, तर सभामुख बनिसकेपछि दलीय छायाभन्दा माथि उठ्नुपर्छ, तर त्यो हुन सकिरहेको छैन। अहिले के सभामुख एमालेको ब्याकग्राउन्डबाट हुन्छ, एमालेको सांसद हुनुहुन्थ्यो, बन्नुभयो। त्यही अरू पार्टीको सरकार भयो भने उहाँले संसद भाइब्रेन्ट बनाउनु खोज्ने, तर एमालेकै नेतृत्वमा सरकार छ भने संसदलाई त्यति प्रश्न गर्न नदिने अथवा संसदलाई भाइब्रेन्ट नगर्न दिने, त्यो पनि प्रश्न उठिरहेछ। दोस्रो कुरा के भने संसदमा तपाईँ देख्नुहुन्छ सबैको कुर्सी बराबर हुन्छ, एभ्री एमपी is equal. तर यहाँ एउटा हाम्रो समाज हायरार्की समाज छ, अनि जुन पहिलाको पुरानो भनौँ न अनि वर्ग विशेषको प्रभुत्व अथवा अनि सामन्तवादको अवशेष पनि रहेको कारणले अहिले पनि यहाँ भिआइपी कल्चर यसलाई भन्छ, भिआइपी कल्चर को बिगबिगी छ।
दुनियाँमा कुनै पनि देशको सभामुखलाई अगाडि पछाडि गाडी हुँदैन, बढी मोटो हुन्छ। कुनै पनि राष्ट्रिय सभाको अध्यक्षको गाडी हुँदैन। इन्डियामा गएर हेर्नुहोस्, सभामुख एकदम सामान्य हुन्छ, उसको काम त सभाको त। तर यहाँ के भन्छ, P5 भन्दैन चाहिँ कि सबभन्दा हाइएस्ट VVIP हो। दोस्रो कुरा यहाँ के हो भने सांसद त जनताको प्रतिनिधि हो या मन्त्री त जनताको प्रतिनिधि हो। त्यो त जनता जसरी हिँड्दैछ हिँड्दा पनि के हुन्छ, आफूले गल्ती हुन ठिक छ, एक लेभलको सिक्युरिटी चाहिन्छ। त्यो सिक्युरिटीको नाममा पूर्व प्रधानमन्त्री 3टा गाडी लिएर अगाडि पछि हुन्छ, राज्यको करोडौँ रुपियाँ महिनाको खर्च हुन्छ। यो तथाकथित VIP होइन, फेरि VIP देशको लागि के गर्नुपर्छ, तथाकथित भिआइपीको नाममा खर्च हुन्छ, ड्राइभरको, तेलको, गाडीको, इभन सुरक्षाको, सबै सरकारले बेहोरिराखेको हुन्छ। यो परिस्थितिलाई कसरी हामी हेर्ने? र तेस्रो कुरा के भने युवाहरू हरेकको आफ्नो एउटा देश, अमेरिका यत्रो विकसित छ, राम्रो राम्रो मान्छे पनि 2 टर्मभन्दा त बढी राष्ट्रपति हुँदैन, तर यहाँ 5चोटि भनिसकेका छ, 82 वर्ष एउटा खुट्टा पशुपति आर्यघाट जानेतिर त अर्को खुट्टा प्रधानमन्त्री कार्यालय जान खोज्छ, रिटायर नहुने समय सबैको इनर्जीको सीमा हुन्छ। अनि अब मानौँ पुलिस 30 वर्षमा रिटायर हुनुपर्ने, नेता 30 वर्ष काम गरेपछि रिटायर किन नहुनु पर्ने? कुनै कुनै त 20 वर्षमा रिटायर हुन्छ। दैनिकमा के हुन्छ, जनताको के हुन्छ नि, यो थर्ड वर्ल्डमा हरेक कुरा पुसअपबाट हुन्छ, अनि इन्फ्लुएन्स युज गरेर पनि काम हुने, नागरिकतै बनाउने छ, लाइन लागे आउँछ 2 दिनसम्म पनि दिँदैन, यदि कोही छ अनि या त घुस माग्छ। नेपालमा आजको दिनमा काम हुने जम्मा दुईवटा तरिका छ, या त पावरको सपोर्टबाट इन्फ्लुएन्सियल मान्छे हामी जस्ताले भनिदिनु पर्यो, या त घुस दिनु पर्यो, सुई सुई गएर पैसा दिने काम गराउने। यो जुन बडा डरलाग्दो ट्रेन्ड हो। त्यस कारण जनताको नागरिकता बनाउनुदेखि लिएर इभन मुद्दा मामलादेखि लिएर इभन रातिमा छोराको जागिर लगाउनुदेखि लिएर सडुवा बरुवादेखि लिएर सबै आस सांसदसँगै गर्छ। त्यो सबभन्दा डरलाग्दो, किनकि यदि हाम्रो सिस्टम अटो सिस्टम भएको भए ठिक छ, सरुवा जसको छ माने त्यो फिक्स हुन्थ्यो कि 2 वर्ष 3 वर्षमा त्यो अटोमेटिक सरुवा हुने, या काम हुँदाखेरि मान्छेले मानौँ न यातायात व्यवस्था विभागमा जान्छ, पैसा तिरेसके काम थुरुत्त हुनु पर्यो, तर त्यहाँ पनि बिचौलिया दलालको बिगबिगी छ। अस्ति म आफ्नो गाडीको अनि रिन्यू गराउन जाँदाखेरि मलाई चिनेन, म एकदम सिम्पल तरिकाले गएको थिएँ। ऊ भन्छ कि तपाईँको के काम छ हामी गराइदिन्छौँ, अनि गाडीबाट झर्न पाए हुँदैन, बिचौलिया चारैतिर तान्न थाल्छ। मालपोतमा जानु त्यही हुन्छ, भन्सारमा जानु त्यही एजेन्टको बिगबिगी छ। माने स्वच्छ र स्वतन्त्र ढङ्गले कहीँ पनि काम भइराखेको छैन। यस्तो अवस्थामा जनताको भर, जनताको आँसु जहाँ गरिबी छ, शिक्षा छ, बेरोजगारी छ, यो सबैको कारणले पनि जनप्रतिनिधिलाई बढी प्लान हुन्छ, बढी उसको टाइम त्यसमा खर्च हुन्छ। अब मानौँ न त्यही वीर हस्पिटलमा एउटा मेरो गाउँको गरिब उपचार गराउनु आयो भने भर्ना गर्दैन, फेरि हामी फोन गरिदियो भने गरिदिन्छ, जबकि त्यहाँ अटो भर्ना गरिदिनु पर्थ्यो नि, त्यहाँ फोनको त जरुरतै छैन। त्यही टिचिङ हस्पिटल हो चाहे सिभिल हस्पिटल, एउटा कुरा मात्र गरिने। त्यही मालपोतमा कसैले जग्गा पास गराउँछ, 2 दिन झुलाउँछ, हामी भनिदियो भने एकै दिनमा पास गरिदिन्छ। अनि यो तरिकाको जुन छ त्यस कारण जनतालाई पनि लाग्छ कि हरेक कुरामा सांसदले हाम्रो फोन गरिदियोस्। दोस्रो कुरा, सांसदहरू पनि जुन स्तरको सांसद हुनुपर्ने, यो त विधायक हो, कम्तीमा ग्रेजुएट पास भएको मान्छे हुनु पर्यो, जसले पढ्नै सक्दैन कानुन कसरी बनाउँछ, पढ्नेले लेख्न सक्छ नि। तर हाम्रो संसदमा 275मा कम्तीमा 100 जना यस्तो छ कि जसले राम्रोसित पढ्न सक्दैन, लेख्न सक्दैन, सिग्नेचर गर्न छोराछोरी अथवा पिएबाट सिक्या हुन्छ, हात काँपिराखेको हुन्छ, आफ्नो नाउँ लेख्न गाह्रो छ, त्यस्ता सांसद पनि छ। किन त्यो यसमनको जमात जुन मैले सुरुमै भने नेतातन्त्र ल्याएको, किन नेताहरूलाई कम्पिटेन्ट मान्छेमाथि विश्वासै हुँदैन कि उसले मलाई च्यालेन्ज गर्छ, प्रश्न उठाउँछ। मान्छे नेपाली सोसाइटी प्रश्नबाट भाग्ने गरेको छ, खास गरी नेपालको राजनीतिमा प्रश्न नउठाए, जो प्रश्न उठाउँछ त्यसलाई जिन्दगीभर दुःख दिन्छ। जस्तै प्रदीप गिरी मरेर जानुभयो, उहाँ चारचोटि सांसद हुनुभयो, तर प्रश्न उठाएको कारणले उहाँलाई कहिले पनि मन्त्री बन्न दिएन। नाउँ चलेको सांसद हो नि। हामी नि चारचोटि सांसद छु, पार्टीमा हुँदाखेरि पनि अहिले पनि प्रश्न उठाएको कारणले हामीलाई हुन्छ, किनकि सरकारमा यसम्यान खोजी भइरहेछ, संसदमा यसम्यान खोजी भइरहेछ, सभामुखलाई यसमा चुप लागेन सांसद सभामुखजीको अथवा भनौँ न प्रधानमन्त्रीको गुणगान गरिदिनु पर्यो। त हामी त भाट होइन नि कि जो सत्तामा छ त्यसको गुणगान गर्ने। हामी त देशको यथास्थिति, देशको शिक्षा कस्तो छ, बेरोजगारी कस्तो छ, युवाको पलायन कसरी भइरहेछ, कसरी रोक्ने, देशको आर्थिक भार कसरी बढिरहेछ, कसरी साधारण खर्च बढाएको छ, विकास खर्च घट्या घट्या छ, वैदेशिक ऋण बढेको बढै छ, आजको दिनमा 27 खरबभन्दा बढी ऋण छ। तपाईँ मसँग गफ गर्नुहुन्छ तर तपाईँको टाउकोमा 95,000 ऋण छ। इभन तपाईँको बच्चा भोलि जन्म्यो भने त्यो बच्चा जन्मिने बित्तिकै 95,000 उसको टाउकोमा ऋण छ। ऋण के को लागि लिएछ? मन्त्री क्वार्टर बनाउनु। के लागि लिएछ? दमकमा भ्यू टावर बनाउनुलाई। के लिएछ? प्रधानमन्त्रीको क्वार्टर बनाउनुलाई। के को लागि लिएछ? संसद बनाउनु। जुन हाम्रो मूलत तिनवटा विषय छ, कृषिमा उत्पादन कसरी बढाउने त्यसमा छैन, ऊर्जा कसरी बढाउने, जस्तै लोड सेडिङ भयो भने आज चाइनामा हार्डली 90% भन्दा बढी इभी गाडी छ, किनकि पावर कन्जम्सन। अहिले देशको विकासको इन्डिकेटर पनि चेन्ज भएको छ। पहिला के थियो भने कसको देशमा कति सिमेन्ट र छर डन्डी खर्च हुन्छ त्यस अनुसारमा विकास मानिन्थ्यो। अबको के छ भने कुन देशमा पर क्यापिटा इनर्जी पावर कति कन्ज्युम हुन्छ, बिजुली खर्च कति गर्नुहुन्छ, त्यति डेभलप हुन्छ। डेभलप भयो भने त तपाईँको घरमा फ्रिज हुन्छ, टिभी हुन्छ, एसी हुन्छ, गाडी हुन्छ, अनि मोटर हुन्छ, सबै चिजमा बिजुली खर्च हुन्छ। तर गरिबले त हाम्रो अहिले पनि गाउँमा एउटा टुकी बालेर बसेको छ, पङ्खा पनि किन्ने हैसियत छैन। अहिले पनि मेरै क्षेत्रकै या मेरै नेपालको कुनै पनि भूभागमा गरिब छन्, जुन दलित छन्, अनि हाम्रो मधेसतिर चमार, दुसाद, डोम, हलखोर यिनीहरू जुन छन्, उनीहरूको घरमा त आज पनि पङ्खा छैन, उनको बच्चा त आज पनि स्कुल जान सकिरहेको छैन। मूलभूत समस्या त त्यहाँ छ कि बच्चाहरूलाई कसरी स्कुल पुर्याउने, स्कुल पुर्याउने मात्र होइन, कसरी उसलाई गुणस्तरीय शिक्षा दिने। सिधै सर्टिफिकेट बाँडेर त हुँदैन। त्यो आजको दिनमा ग्लोबल भिलेज छ। नेपालको शिक्षा, नेपालको विद्यार्थी, नेपालका छात्रहरू ग्लोबली कम्पिट गर्नुपर्छ, त्यो हिसाब छैन। काङ्ग्रेसको सरकार हुन्छ, काङ्ग्रेसले आज युनिभर्सिटी तोडफोड गर्छ त्यो युनिभर्सिटी, त्यसको लागि फेरि कुनै नेता बोल्दैन काङ्ग्रेसको। त्यहाँको महामन्त्रीहरू फलाक्दै हिँड्छ कि हामी युवालाई यस्तो गर्नु छ उस्तो गर्नुपर्छ, तर आफ्नै पार्टीको सभापतिलाई भन्दैन किन युनिभर्सिटी बन्द भयो, आफ्नै नेवी सङ्घलाई भन्दैन किन टिचरको खुट्टा भाँच्यो। जसको सरकार हुन्छ त्यसैले त्यहाँ युनिभर्सिटीमा ताला लगाउँछ, त्यसैले टिचरलाई लेक्चररहरूलाई खुट्टा भाँच्छ, कहिले भिसी अफिस तोडफोड गर्छ। कहीँ सभ्य समाजमा विद्यालयमा तोडफोड हुनु पर्दैन नि, तर यहाँ के हुन्छ भने गाउँमा छ सामुदायिक विद्यालय छ, त्यसको व्यवस्थापन समितिको लागि तोडफोड हुन्छ, मारपिटै हुन्छ। यसको मूल कारण के भने समाज असाध्यै पोलिटिसाइज भइसकेको छ, दलीय आवरणमा विभक्त छन्। एउटा ट्याक्सी ड्राइभर पनि एउटा दलको युनियन बनाएर बसेको छ, एउटा सचिव पनि युनियन बनाएर बसेको छ। जुन जबसम्म यो देशमा ट्रेड युनियन खारिज हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन। दोस्रो कुरा के भने दलको आवरणमा जे पनि अपराध छुट्छ, तपाईँ काङ्ग्रेसको संस्था लिनुहोस्, तरुण दल बन्नुहोस् या नेवी सङ्घ बन्नुहोस् या जे भन्नुहोस्, जुनसुकै अपराध गर्नु, मान्छे मार्नुहोस्, खुट्टा भाँच्नुहोस् अनि कसैलाई लुट्नुहोस्, तपाईँलाई मुद्दा लाग्दैन, पुलिसले तपाईँ केही गर्दैन। एमाले किनकि अदालतमा पनि उनीहरूको छ। किनकि जुन देशमा महात्मा गान्धीले के भन्थ्यो भने कि जनतालाई तिनवटा चिज राज्यले फ्रीमा दिनुपर्छ, शिक्षा, स्वास्थ्य र न्याय। आज तिनटै चिज महँगो छ। राम्रो शिक्षाको लागि तपाईँ युलेन्सको फी हेर्नुहोस् 70-75 हजार छ, लिङ्कनको हेर्नुहोस् महिनाको 3 लाख फी छ, ब्रिटिस स्कुलको हेर्नुहोस् महिनाको 2 लाख छ। म सांसद छु, मेरो तलब जम्मा 70-75 हजार छ र यी दुईटी बच्चा भने लिङ्कनमा पढाउनु खोजेको 6 लाख महिना कहाँबाट तिर्ने? मेरो गाउँको गरिबले त त्यतातिर हेर्न पनि सक्दैन, या पहाडकै गरिब जहाँको पनि। त्यो के हुन्छ भने यो जुन बिचमा जुन त्यो 25-30 वर्षमा केही ध्वस्त भएछ भने नेपालको शिक्षा ध्वस्त भएछ, कानुन व्यवस्था ध्वस्त भएछ, स्वास्थ्य पनि महँगो छ। आज तपाईँले मेडिकेयर जानुहोस्, नर्विक जानुहोस्, ह्याम्स जानुहोस्, जुनसुकै या मेडिसिटी जानुहोस्, त्यो साधारण मान्छेले खर्च गर्छ, पस्यो कि त 1-2 लाखको बिल बनिहाल्छ उपचार गराउनु खोज्यो भने। हेर्नु, एज ए स्वतन्त्र सांसद हामीले निर्भीक तरिकाले पढ्छु पनि, कुरा पनि राख्छु देश र जनताको हितमा। तर मैले तपाईँलाई भन्नु नि कि दलीय आवरणमा जुन एक तरिकाले सिन्डिकेट छ, यो आजको दिनमा नेपालको राजनीति जस्तै बसमा सिन्डिकेट छ नि कि राम्रो बस छ त्यसलाई जहाँ दिँदैन थोत्रो बसमा चढ्नै पर्ने, त्यस्तै यो तिनवटा नेताको जुन सिन्डिकेट छ, खास गरी संविधान जारी भएपछि तिनवटामा आफूमा झगडा जनतालाई ठग्नलाई देखाउँछन्, तर सहमति के गर्छ, हामी तिनजनाभन्दा चौथोलाई प्रधानमन्त्री बन्न नदिने, दुईटा मिलेर बाँडेर खान्छ, तेस्रोलाई अलिअलि भाग पुऱ्याउँछ दिन्छ। यहाँको भ्रष्टाचार पनि सर्वदलीय भ्रष्टाचार हो। सत्ता पक्ष गर्छ उसको अधिकारै हो, विपक्षले पनि पाउँछ किनकि उसले हल्ला नगर्दैछ।
ठुला ठुला जतिसुकै एनसेलको ट्याक्स छली काण्ड होस्, चाहे जुनसुकै ललिता निवास होस्, चाहे वाइट बडी काण्ड होस्, चाहे पोखरा एयरपोर्ट होस्, यस्ता जति भ्रष्टाचारको काण्ड ठुला ठुला देख्नुहुन्छ, त्यो सबै भ्रष्टाचारमा सबै दलको सबदलीय सहमति छ। अन्तर यति हुन्छ कि जो सत्तामा छ त्यो बढी भाग खान्छ, 80% खान्छ, 70% खान्छ, जो विपक्षमा छ त्यसलाई 20% 30% दिन्छ। त्यस कारण विपक्ष पनि जुन तरिकाले विपक्ष सदनमा प्रस्तुत हुनुपर्ने, जुनसुकै जनताको आवाज या सरकारले गरेको अनियमितताको बारेमा बोल्नुपर्ने, त्यो बोल्दैन नि। त्यस कारणले तीन दलीय सिन्डिकेट मात्र होइन, यसलाई अझ प्रिसाइजली के भन्यो भने तिनवटा नेताको सिन्डिकेट हो। एमाले बस्नेले ओलीको विरोध गर्यो भने उसको जागिर जान्छ भीमराव जस्तै, काङ्ग्रेसमा शेरबहादुरको विरोध गर्यो भने उसको जागिर जान्छ अमरेश सिंह अथवा स्वर्णिम वाग्ले या मिनेन्द्र रिजाल जस्तै। त्यसलाई बताउँछु। माओवादी गऱ्यो भने त्यो सबैमा यस्तै छन्। त्यो यो लोकतन्त्र होइन नि। डेमोक्रेसी पार्टीको नेताहरू आफूलाई बिना श्रीपेचको राजा ठान्छ। राजा पनि यति लामो शासन गरेका थिएन। जबदेखि माओवादी पार्टी बनाएको छ आजसम्म त्यो पार्टीको अध्यक्ष चेन्ज भएको छ? मलाई लाग्छ तपाईँहरू यङ हो, तपाईँको जन्मनुभन्दा पहिलादेखि ऊ अध्यक्ष हो। 35 सालभन्दा मुनि यदि तपाईँहरू हुनुहुन्छ भने 35-40 वर्षदेखि अध्यक्ष प्रचण्डजी। त्यस्तै यो त्यो पार्टीमा होइन, मधेस केन्द्रित पार्टी छ, त्यो पनि पार्टी बनाए त्यो पसलको अध्यक्ष आफै हुनुपर्छ। त्यो पार्टी होइन पसल हो, किन पसलमा आम्दानी हुन्छ, किन देशी पनि विदेशी पनि व्यापारीले पनि उसैलाई पैसा दिन्छ। त्यस कारण जहिलेदेखि उपेन्द्र यादवको पार्टी बनेपछि मधेसी जनाधिकार फोरम, कहिले पनि त्यो अध्यक्ष चेन्ज भएको छैन नि। जहिलेदेखि 64मा मोहन ठाकुर तम्बा बनाउनु भयो, कहिले पनि अध्यक्ष छोड्नुभयो? पार्टीको नाउँ जे पनि त आफू अध्यक्ष हुनु हुँदैन। त्यही बेचारा राजेन्द्र महतो अध्यक्ष नपाएर फेरि अर्को एउटा के जागरण अभियान सुरु गरेको छ। यो जुन तरिकाको कल्चर छ, किनकि हाम्रो राजनीतिक संस्कार नै सही छैन। राजनीति भनेको त के हुन्छ भने यो त जस्तै ब्याङ्कको सिइओको अर्थ होइन नि कि ब्याङ्कको सबै पैसा लिएर हिँड्दैन, म्यानेजरियल काम हो। जो एक्जिक्युटिभ छ, हामी त लेजिस्लेचर हो, हाम्रो काम हो ल मेकिङ र ल कानुन हामी अन्तर्राष्ट्रिय मापदण्डसँग पनि त्यसलाई ट्याली गर्नुपर्छ कि अरू देशमा कस्तो छ त्यो कानुन, र त्यो जुन मापदण्ड पुरा गर्ने हेर्नुपर्ने पढ्नुपर्ने त्यो होइन। त्यहाँ चिफ व्हिप हुन्छ दल, जबकि समितिमा व्हिप लाग्दैन। तर यो के भएछ भने जुन चिफ व्हिपले दलको नेताको यसम्यान हुन्छ। तपाईँलाई बताउनुहोस्, 4चोटि 5चोटि सांसद हेरे हेरे छ एमालेमा, तर पहिलोचोटि भर्खर अनि महेश बर्तौलालाई प्रमुख सचिव त किन भए कि ओलीको सबभन्दा यसमा छ। त्यसपछि तेस्रो कुरा तपाईँलाई म बताउँछु कि इभन काङ्ग्रेसमा संसदीय व्यवस्था मान्ने, तर धेरै पहिलादेखि सांसद छ, तर आजको दिनमा के देख्नुहुन्छ अहिले पनि अनि श्याम घिमिरेलाई प्रमुख सचिव बनाइदिएको छ। त्यस कारणले के हुन्छ भने जुन पुरानो सांसद छ, किनकि को कतिचोटि भन्यो त्यही हिसाबले पुरानो कति टर्म सांसद भयो, त्यसको हुर्मत लिने काम हुन्छ। मानौँ न एमएवाला माथि एमए पास गरेको मान्छे माथि अनि 10 क्लास पास गरेको विद्यार्थी राखिदियो भने उसको कस्तो त्यो उकुसमुकुस हुन्छ। संसदमा पनि भर्खर जुन एकचोटि चुनाव जित्या छ, तर दलको नेताको चाकरी गरेपछि उसले जम्मै पाउने र बाँकी चुप लागेर सही राख्नुपर्ने। यो जुन सहनशीलता र यो स्थिति छ, त्यो स्थितिलाई अनि मैले तपाईँलाई के बताउन चाहन्छु भने हरेक कुरा आजको दिनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट गाइडेड छैन, किनकि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई मतलबै छैन। जो प्राइभेट विद्यालय खोलेको छ त्यो शिक्षा समितिमा बस्छ कि प्राइभेटको लागि, जस्तै अस्ति तपाईँले भर्खरको शिक्षा मन्त्रीले विद्या भट्टराईले छोड्नुभयो किन कि प्रधानमन्त्रीको धारणा छ कि सरकारी शिक्षा ध्वस्त होस्, प्राइभेटलाई संरक्षण गरिराख्नुपर्छ, किनकि पार्टीको नेताहरूको लगानी छ त्यहाँ या नेताको छोराछोरीको लगानी छ। तपाईँले आजको दिनमा तपाईँ राम्रो जति +2 अथवा स्कुलहरू छ त्यसको अनि लगानीकर्ताका हेर्नुहोस् सबै नेताहरूको लगानी छ त्यहाँ, त्यसमा होस् चाहे अस्पतालमा होस्, यो सबै लगानीको जुन वातावरण छ त्यो हिसाबले अहिले पनि तपाईँलाई म के बताउन खोजिरहेको छु भने कि जो ब्याङ्कर छ त्यो अर्थ समितिमा बस्न खोज्छ। दुनियाँमा कहीँ पनि ब्याङ्कर र व्यवसायी एउटै हुँदैन, र यहाँ सबै व्यवसायी एउटा एउटा ब्याङ्क खोलेर बसेको छ।
दुगरको एउटा ब्याङ्क छ, त विशाल ग्रुपको एउटा ब्याङ्क छ, त आइएमए ग्रुपको एउटा ब्याङ्क छ। सबै मूलत व्यवसायी हो, तर व्यवसायीले ब्याङ्कर हुँदैन दुनियाँमा कहीँ, किनकि ब्याङ्कको पैसा उसले चलाइरहेको छ कि ब्याङ्कमा छ कसरी थाहा हुने? जनताको डिपोजिटलाई त मिसयुज गरिरहेको छ। फेरि उनीहरूको के हुन्छ भने 50 करोड ऋण भयो भने 5 करोडको धितो राख्छ, कोलेट्रल राख्छ। त्यही एउटा गरिब गयो भने 5 करोड राख्यो भने 50 लाख पनि ऋण दिँदैन। कमर्सियल धितो त ब्याङ्क डुब्ने कारण त्यो हो। त्यसै कारणले यहाँ चारैतिर के भएछ भने जुन कानुनी शासन, रुल अफ ल जुन भन्छ, र जुन पारदर्शिता हुनुपर्ने थियो कि मान्छे पारदर्शी रूपमा कि उसलाई थाहा हुनुपर्थ्यो कि मैले यो पाउँछु। आजको दिनमा कुनै पनि नेपाली जनतालाई यो थाहा छैन कि उसले के पाउँछ। ऊ शिक्षा फ्रीमा पाउँछ कि स्वास्थ्य फ्रीमा पाउँछ कि खाना फ्रीमा पाउँछ कि न्याय सुन्नु। आजको दिनमा सबभन्दा महँगो केही छ भने न्याय छ, न्याय प्रणाली एकदम महँगो न्याय प्रणाली छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको कि यसको कारण के हो भने शिक्षित युवाहरूको पलायन। यो राज्य शासन प्रणाली हो, यसमा त सबभन्दा मोस्ट कम्पिटेन्ट आउनुपर्ने, जो हामी लोकसभाको थ्रु विभिन्न सेवाको लागि इक्जाम दिन्छु, राम्रो मान्छे राष्ट्र सेवादेखि लिएर निजामती सेवा, प्रशासन सेवादेखि लिएर अनि राजस्व सेवा या भनौँ न प्राविधिक धाराहरू छ, इन्जिनियरिङ अनि इन्जिनियरिङ, मेडिकल अथवा डक्टर, इन्जिनियर्स र एग्रिकल्चर, यिनीहरूको जुन छ त्यो प्राइभेट त्यो धारभन्दा मजबुत मान्छे पोलिटिक्समा आउनुपर्ने थियो, ज्ञानी मान्छे। तपाईँलाई बताउँछु कि भारत र पाकिस्तानको तुलना गर्छु। पाकिस्तान एक दिन जेठो छ, 14 अगस्त 1947 को इन्डिपेन्डेन्ट भएको छ, भारत एक दिनपछि 15 अगस्त 1947 को। तर त्यो बेला इन्डियाको जुन लिडरहरू थियो पढे लेखेको थियो, त्यसले इन्डियालाई अगाडि पुर्यायो, तर पाकिस्तान तलै गयो। लिडर त भिजनरी हुनुपर्छ नि, देशलाई र जनतालाई सही दिशामा लग्ने नै लिडर हो। कुनै नेतासँग मेरो तर्फबाट तपाईँले नै म एउटा अनुरोध गर्छु, प्रश्न सोधिदिनुहोस्, शिक्षाको क्षेत्रमा के गर्यो? अक्सफोर्ड जस्तै एउटा युनिभर्सिटी बनायो, हार्वर्ड जस्तै एउटा युनिभर्सिटी बनायो, या इभन एमआइटी जस्तै, एआइटी जस्तै बनायो, बनाएन नि। पञ्चायतकालमा वीर हस्पिटल बनाएको छ, टिचिङ बनाएको छ, प्रसुतिगृह बनाएको छ, त्यसैले नयाँ वीर हस्पिटल त बनाउन सकेन नि। पञ्चायतमा एउटा बुढानीलकण्ठ बनाउनु, मैले पञ्चायत राम्रो भन्न खोजेको होइन, तर मैले तुलना गर्दाखेरि त्यो बेला जुन बेला जनसङ्ख्या कम थियो अनि त्यो बेला यो जुन बजेटको साइज पनि सानो थियो, अरबमा बजेट हुन्थ्यो, अहिले त खरबमा छ नि, 19 खरबको बजेट छ नि। तर त्यो बेला स्कुल बन्ने, अस्पताल बन्ने, प्रसुतिगृह बन्ने, अहिले किन नबन्ने? किन देशको सम्पत्तिलाई जो जहाँ छ त्यही लुट्न चाहन्छ। कोही नेताको रूपमा लुट्न चाहन्छ, कोही युवाको रूपमा लुट्न चाहन्छ, कोही व्यवसायिक रूपमा लुट्न चाहन्छ, कोही ब्याङ्करको रूपमा लुट्न चाहन्छ, कोही कर्मचारी भएर लुट्न चाहन्छ। कोही पनि आफ्नो निष्ठामा छैन। राजनीति भनेको निष्ठा हो, राजनीति भनेको सदाचार हो। सांसदहरूले आफ्नो पदीय दायित्व मर्यादा बुझेको छैन। यदि उसले उसको माथिले जे आदेश दिन्छ त्यही गर्छ। कुरा गर्छन्, कुरा गर्दाखेरि राम्रै गर्छन्, तर पास गर्दाखेरि जे माथिको आदेश आउँछ त्यही पास हुन्छ, त्यति हो। र सरकार अलवेज बहुमतमा हुन्छ, त्यस कारण समितिमा पनि बहुमत उसकै हुन्छ। भन्न समितिमा व्हिप लाग्दैन, समितिमा 10 समितिमा सांसद सोभरेन हुन्छ, तर त्यो आफ्नो सोभरेन्टी जुन छ जनताको दिएको सोभरेन्टी प्रयोग गर्दैन, विवेक प्रयोग गर्दैन। किनकि नेतालाई खुसी पार्ने हुन्छ, नेता रिसाउनु हुँदैन। नेता रिसायो भने फेरि पछि मन्त्री नदेला, अर्को चुनावमा टिकट नदेला। यो जुन छ स्वार्थ गाँसिएको, त्यस कारणले समस्या भइरहेछ। तर जुन दलको सांसदहरूलाई छ, जो अलिकति सरकारको विरुद्धमा बोल्ने या सरकारमा छ भने त्यसलाई दिँदैन, त्यसले डाइरेक्ट समय पाउँदैन, त्यसले सभामुखले दिने हो र त्यो पनि प्रमुख सचेतकको थ्रु दिने हो। प्रमुख सचेतक मैले पहिले भने नि कि सबभन्दा नयाँलाई राख्छ किनकि यसले बढी चाकरी गर्छ, बिहान बेलुका गएर दलको नेता यहाँ चाकरी गर्छ, संसदीय अभ्यासको काम कम गर्छ, नेताको चाकरी गरेर बन्ने हुन्छ। त्यसै उसले के हुन्छ भने नेता रिसाउने काम जो सही कुरा बोल्ने छ त्यसलाई टाइम दिँदैन र हामीलाई पनि कहिलेकाहीँ टाइम दिने अवरोध खडा गर्छ। तर म अलिकति सजग भएको कारणले म त्यो अवरोधलाई चिर्न पनि खोज्छु। खास गरी यो सभामुखको प्रवृत्ति कस्तो हो भने एमालेको केपी ओलीको नेतृत्वमा सरकार बनेदेखि केपी ओलीको विरुद्धमा यो सरकारको विरुद्धमा बोल्न खोज्यो भने लाइन काटिदिने, बिचमा टोकिदिइहाल्ने, बिचमा डिस्टर्ब गरिदिइहाल्ने या समय नदिने, यो स्पष्ट रूपमा देखिन्छ। त्यो तपाईँहरू पनि देखिराख्नु भएको छ, त्यो यथार्थ पनि हो। 79 सालमा 78मा भनौँ न, मैले उहाँसँग प्रश्न गर्थेँ, म सांसद थिएँ, पार्टीभित्र पनि प्रश्न गरेँ, संसदमा पनि प्रश्न गरेँ, बेथितिको विरुद्धमा, कुशासनको विरुद्धमा, अनि जनतामा डेलिभरी भइरहेछ छैन, आर्थिक अनियमितता भइरहेछ, के गर्नु हो? हामीले बाई रोडको बाटो देखाइदिनु भयो कि चुनावमा टिकट बाँड्यो भने यो सबैलाई एक लेभलको प्रेसर त देखिहाल्नुभयो। मिनेन्द्र रिजाल बोल्यो, उसलाई पनि टिकटै दिएन, तर मैले आँट गरेर स्वतन्त्र लडेँ, उहाँले आँट गर्न सक्नु भएन। तेस्रो कुरा के हुन्छ भने यदि प्रश्न गऱ्यो भने त्यही पार्टीको सरकार छ भने उसलाई आजीवन मन्त्री बन्न दिँदैन। त्यस कारणले तर हामी के हुन्छ, मन्त्री सन्त्रीको लोभमा नपरिकन जनताको कुरा उठाउनेमा हामी स्ट्यान्ड लिएको छौँ। होइन, अमेरिकातिर छ कि सिनेटले चाह्यो भने जतिसुकै उसलाई सरकारले डाटा उपलब्ध गराउने, सबै चिज अनि इन्फर्मेसन गराएर कानुनी रूपले बिक्री। नेपालमा त्यस्तो परम्परा छैन। तर जो स्मार्ट छ त्यो पढ्छ, कानुन हेर्छ, केही साथीभाइसँग सल्लाह लिन्छ, इभन ब्युरोक्रेसीबाट सल्लाह लिन्छ। प्रक्रियागत ढङ्गले समितिमा कानुन मन्त्रालय आउँछ, को सचिव सहसचिव आउँछन्, हरेक मन्त्रालयको सचिवहरू आउँछन् जुन मन्त्रालयसँग सम्बन्धित विधेयकहरू छन्। तर जुन तपाईँले भन्नुभयो नि कि सांसदलाई चाहेको बेलामा सूचना पाउने र कानुन पाउने, ब्रिफिङ पाउने या त्यसको नोट बनाइदिने, त्यस्तो खालको यहाँ परम्परा छैन। तर विकसित मुलुकहरूमा छ। अब सभामुखले टाइट गरिदियो भने त्यो सचिवालयको कुनै कर्मचारी केही तपाईँलाई दिँदैन, बस्न त दिँदैन, चिया खुवाउँदैन, खुवाउँदिन्छ। जसरी मात्र कर्मकाण्डी ढङ्गले जुन काम हुन्छ नि त्यसमा हामीलाई जोस जाग पर्सनल व्यक्तिगत मलाई लाग्दैन, किनकि जहाँ जनताको जनसरोकारै चर्चा हुँदैन, जनताको समस्यालाई चर्चा गरेर सरकार फेरि जवाब दिँदैन। हामी प्रश्न गर्छौँ तर ऊ कानमा तेल राखेको हुन्छ, यो कानबाट सुन्छ अर्को कानबाट निकालिदिन्छ, उसले जवाबै दिँदैन। त्यो यो जुन रिस्पोन्सिबल सरकार भएको कारणमा जुन एकाउन्टेबिलिटी हुनु पर्यो त्यो हो, किनकि शक्ति पृथकीकरणको सिद्धान्त छ। अनि व्यवस्थापिका माने लेजिस्लेचर र अर्को जुडिसियरी र एक्जिक्युटिभ तिनवटा हो, कार्यकारी, व्यवस्थापिका र न्यायपालिका, तिनवटाको एक अर्को चेक एन्ड ब्यालेन्स छ। कार्यकारीले गल्ती गर्ने त्यसलाई कसले तह लगाउँछ? संसदले। त्योभन्दा पनि गरी कानुनी रूपले गऱ्यो भने अदालतले उसलाई पनिस गर्छ अथवा त्यसमा रोक लगाउँछ। अदालतले गल्ती गर्यो भने त्यसलाई चेक एन्ड ब्यालेन्स कसले गर्छ? संसदले। पऱ्यो भने महाभियोग लगाउँछ। त्यो यो जुन चेक एन्ड ब्यालेन्सको शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर भन्छ यसलाई, त्यो नेपालमा साह्रै कम प्रयोग भइरहेछ। जो जता छ जे मन लागेको छ त्यो गरिरहेछ। अनि वास्तवमा बस्यो भने भन्यो भने यो एनार्किकल स्टेट हो, फाइनेन्सियल एनार्की, जसलाई जे मन खर्च भयो उसलाई तिर्नु नपर्ने, एउटा मन्त्रीले चारवटा गाडी राख्न केही कसैले भन्नु नपर्ने, एउटा श्रीमतीको लागि, एउटा पिएको लागि, छोराछोरीको लागि, तरकारी किन्न जानको लागि, अनि र अर्को किनकि मन्त्रीले त एउटा गाडी पाउनु पर्ने। जस्तै मान्नु प्रदेश प्रमुखको मुख्यमन्त्रीको क्वार्टर काठमाडौँमा किन चाहियो? सबै आफ्नो आफन्तलाई छोराछोरीलाई पठाउनलाई यहाँ राखेको छ। कुन दिन सुन्नुलाई त्यो भाडामा पनि लगाएर भाडा उठाउँछ त्यो प्रदेश प्रमुख मन्त्री। त्यसै कारणले त्यस्तो छ। म तिनटै बजेटमा सन्तुष्ट थिएन र तपाईँलाई एउटा अर्को जानकारी गराउनु, तपाईँलाई जानकारी नभएर मैले जानकारी गराइदिन चाहन्छु कि त्यहाँ सांसद बोलेर केही फुल स्टप कमा पनि चेन्ज हुँदैन। जे बनाएको छ, किनकि दलको हुन्छ हात लगाएर हुइप जारी गरेर पास गरिहाल्छ। जुन दिन पास गर्ने छ हेर्नुहोस् न, काङ्ग्रेस एमाले सबैले हुइप जारी गरेको छ। त्यस कारणले त्यो काङ्ग्रेसको सांसद बोलोस्, एमालेको सांसद चाहे म जस्ता स्वतन्त्र सांसद होस्, त्यो जनताको डोमेनमा जान्छ, जनताले त्यो कुरा बुझ्छ। तर त्यहाँ बजेटमा एउटा फुल स्टेप कमा पनि चेन्ज हुँदैन, योजना त चेन्ज हुँदै हुँदैन। दोस्रो कुरा परम्परा के अहिले के गलत बनिदिएछ भने ठुला नेताहरूको बहसमा, जस्तै अस्ति पनि मैले भने 5 जिल्ला बजेटलाई 5 जिल्ला किन भने मैले, जस्तै प्रधानमन्त्री ओली छ, उसको जिल्लामा बजेट एकदम सिधै खाना अर्ब अर्बौँ खाना छ, भ्यू टावरको कुनै उपयोग छैन, तर भ्यू टावर 2 अर्ब त सरकारी पैसाले बनेको छ, प्रधानमन्त्रीको निजी पैसाले त बनेको होइन। त्यो पैसा त नाश भयो, अहिले त केही काम भइरहेको छैन। त्यो 2 अरबको त्यही 2 अरबको अस्पताल बनाइदिएको भए त जनताको उपचार त हुन्थ्यो, 2 अरबको कलेज बनाइदिएको जनताको छोराछोरी त पढ्न पाउँथ्यो। त्यो होइन, यो लहरमा चल्छ। त्यस्तै शेरबहादुरजीको जे पनि यो पनि कस्तो लाजमर्दो कुरा गर्नुहुन्छ, तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। बिआरआईको एग्रिमेन्ट हेर्नुहोस्, प्रधानमन्त्री परराष्ट्र मन्त्री भएर के भन्नुभयो कि नेपालमा कुनै समस्या छैन, न अस्पताल चाहिन्छ, स्कुल चाहिन्छ। एउटा दमकमा स्पोर्ट्स कम्प्लेक्स बनिदियो भने, किन प्रधानमन्त्रीको कन्स्टिट्युन्सी छ, नेपाली जनता धन्य हुन्छ। अर्को डडेलधुरामा एउटा सिटी हल बनिदियो भने धन्य हुन्छ। यो दुईटै एग्रिमेन्ट मात्रै गरिरहेको छ, किनकि परराष्ट्र मन्त्री एउटा सभापतिको श्रीमती जसको कन्स्टिट्युन्सी डडेलधुरा छ, अब प्रधानमन्त्री आफै जसको कन्स्टिट्युन्सी दमक छ। यो जुन यसले हाकाहाकी नाङ्गै तरिकाले जुन तरिकाले अनि बजेटलाई जुन मैले भने नि कि पूर्वाधारमा खर्च गर्नुपर्ने, आजको दिनमा काठमाडौँमा ठुलो पानी पऱ्यो भने तपाईँ कहीँ पनि जान सक्नुहुन्न, यहाँबाट बुटवल जान सक्नुहुन्न, पोखरा जान सक्नुहुन्न, यता जनकपुर जान सक्नुहुन्न, यता वीरगन्ज जान सक्नुहुन्न, सबै बाटो खराब छ। र यसको कारण के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, जम्मै ठेकदार नेता भइदिएछ, किनकि नेतालाई पैसा चाहियो, त्यस कारण ठेकदारहरूले तुरन्तै दिइदिन्छ। इलिगल मनी त दिन सजिलो छ नि, लिगल मनी एउटा टिचरलाई भनौँ न 1 लाख चन्दा दिँदैन, किन बेचारा 30 दिन घोटी घोटी पढाउँछ, त्यसपछि एक दिन तलब आउँछ। त तस्कर दलाल माफियालाई त दिनकै दिन करोडौँ आइराखेको हुन्छ, उसले जति पनि दिन्छ। त्यस कारणले यो जुन राजनीति जुन निष्ठाको र सिद्धान्त छँदै छैन, कसैको छैन। सिद्धान्त एउटै छ, मिलेर लुटौँ, एक्लै एक्लै लुट्यो भने जेल जानुपर्छ, मिलेर लुट्यो भने कोही जानु पर्दैन। एउटा कुरा के भने म देश र जनताप्रति समर्पित छु र देश र जनताको जुन समस्या छ त्यो मैले बिना कुनै लोभ लालच भय त्रासबाट उठाइराखेको छु, उठाइरहेको छु। त्यसमा मेरो आत्मसन्तुष्टि छ कि मैले नेपाली जनता, किनकि मैले नेपालको माटो र झन्डा लिएर कसम खाएको छु कि बाँचुन्जेल देश र जनताप्रति म आफ्नो लाइफ समर्पित गरेको छु। र मैले जे देशको व्यथिति देख्छु, जनताको जुन समस्या देख्छु, चाहे जुनसुकै हिमालको जनता होस्, पहाडको होस्, चाहे तराईको होस्, देशको जनताको समस्यालाई म निर्भीक रूपले वस्तुगत रूपले म उठाउँछु। अब्जेक्टिभ कि यहाँ के हो, देशमा जहाँ पनि जुनसुकै समुदाय वर्ग क्षेत्रको जुन समसामयिक समस्या छ त्यसलाई मैले पाउने समयभित्रै उठाइराखेको छु। फेरि खास गरी जनताको समस्या उठाएपछि झन् दिँदिनँ, सरकारको गुणगान गऱ्यो भने दिन्छ, तर जनताको कुरा उठाउनु भने दिँदिनँ। त्यो एकदम रियल कुरा सुन्नुहोस्, तपाईँको अरू सांसदले ढाँटेर भन्छ, म त एकदम फ्रेङ्कली तपाईँलाई बताइदिएँ। मलाई दुईवटा कुरा गर्न सक्छु लागेको थियो, सुरुवात पनि गरेको छु, अहिले कोसिस पनि गरिरहेको छु। एउटा राम्रो आवासीय विद्यालय सरकारी, माने जहाँ गरिबको छोराछोरी सित्तैमा पढ्न पाओस्, सित्तैमा बस्न पाओस्, खान पाओस्। अर्को एउटा च्यारिटेबल अस्पताल, कम्युनिटी हस्पिटल, जसमा उसको इलाज अनि मिनिमम कस्टमा होस् या कस्टै नलागोस्, मिनिमम कस्ट भनौँ न, त्यो होस्। त्यो मेरो दुईवटा, किनकि म शिक्षा क्षेत्रबाट आएको कारणले मेरो शिक्षामा बढी जोड हुन्छ। स्वास्थ्य मैले भने शिक्षा, स्वास्थ्य र न्यायपालिकालाई एकाउन्टेबल हुनु। तर अहिले देशमा जुन अराजकता छ, लुट छ, अनियमितता छ, त्यो बिचमा मैले नसकिरहेकै तपाईँको सामनेमा स्वीकार गर्छु। संसदले चाह्यो भने त धेरै कुरा गर्न सक्छ नि। संसदले चाह्यो भने यस्तो व्यथिति हुँदै हुँदैन, यस्तो भ्रष्टाचार हुँदै हुँदैन, यस्तो गरिबी बढ्दै बढ्दैन। आखिर नीति निर्माण त त्यहीँबाट हुन्छ, सरकार बन्ने गिर्ने प्रक्रिया पनि त त्यहीँबाट हुन्छ। सरकारले संसद जन्माउँदैन, तर संसदले सरकार जन्माउँछ। संसदले चाह्यो भने त धेरै कुरा हुन्छ नि, तर संसदहरू नै बेइमान छ। कसैको बाध्यात्मक छ, कसैको आफ्नो इच्छाले हो। बाध्यात्मक पनि छ, दलको कारणले ऊ बेचारा चाहेर पनि बोल्न सकिरहेको छैन, गर्न पनि सकिरहेको छैन। बोल्यो भने फेरि अर्कोचोटि एउटा जित्या आउँछ, अर्कोचोटिको टिकटको आश हुन्छ, त्यही आशमा बेचारा चुप लागेर बसेको हुन्छ। कोही एकदम जानी जानी बिगार्नै आएको हुन्छ, उसको ब्याकग्राउन्ड ठिक छैन, सबै छैन, तपाईँ अनि दारू मास पैसा खर्च गरेर जितेर आएको हुन्छ, चाहन्छ जति खर्च गरे त्योभन्दा डबल लुटेर कमाऊ। यस्ता दुईटी परिस्थितिको बन्धक छ। संसदले चाह्यो भने जुन देशको इमान्दार र योग्य क्षमतावान संसद हुन्छ त्यो देशमा व्यथिति हुन सक्दैन। संसदमा त्यो क्यापेसिटी छ, किनकि न्यायाधीश पनि नियुक्ति हुँदाखेरि सर्वोच्चमा संसदीय सुनवाईबाट जान्छ नि। यदि गलत न्यायाधीशको नियुक्ति हुन्छ, संसदले यदि इमान्दार भयो भने त्यसलाई त रिजेक्ट गरिदिन्छ नि। त्यसै कारणले संसद सक्षम, इमान्दार, निष्ठावान भयो भने, क्षमतावान भयो भने देशको समस्या धेरै हदसम्म समाधान हुन्छ। यति हो। संसदमा के हुन्छ भने सरकार सत्ता पक्ष हुन्छ, संसद प्रतिपक्ष हुन्छ, विपक्ष हुन्छ। तर विपक्ष जहाँ कमजोर छ त्यहाँ त बोल्दै बोल्दैन। जो बोलिरहेछ रासपा राप्रपालाई निकालिदिइहाल्छ, दिनकै दिन जान्छ, उसको केही सुनवाई छैन।
त्यो पनि छ नि। त्यस कारणले जुन दुई दुनियाँको यो अजुबा लुट्नको लागि बनेको फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन दुनियाँमा कहीँ पनि। फर्स्ट पार्टीको बन्छ भने सेकेन्ड पार्टीको बन्छ, सेकेन्ड पार्टीको बन्छ फर्स्ट पार्टीको बन्छ, एउटा सरकारमा हुन्छ अर्को वेटिङ इन गभर्मेन्ट बन्छ। जस्तै इन्डियामा कहिले पनि बीजेपी र काङ्ग्रेस मिलेर सरकार बन्छ, त यहाँ त काङ्ग्रेस एमाले मिलेर बन्यो नि। त्यो यो कुनै शासन व्यवस्थाको लागि होइन, मिलेर लुट्नको लागि। म सुरुमै तपाईँलाई भने मिलेर बाँडी चुडी खाउँ अनि सरकारमा भए पनि लुट्न पाइन्छ, ब्याच्न। त्यस कारणले यो मिलेर लुट्ने जुन परम्परा छ त्यसले हामी सबै कुरा भत्काइदिएछ। यहाँ सिद्धान्त छैन, निष्ठा छैन। कम्युनिस्ट र काङ्ग्रेस कसरी एउटै हो? दुईटीको एजेन्डा के हो त्यो प्रश्न भन्नु पर्यो नि। एजेन्डामा सहमति छैन, लुट्नेमा सहमति छ, त्यसमा त एजेन्डा चाहिँदैन। तपाईँ यो मन्त्रालयको पैसा तपाईँ खानुहोस्, म यो मन्त्रालयको म खान्छु, यो ठुलो भएको तपाईँ खानुहोस्, नियुक्तिको म खान्छु, त्यो हो नि यथार्थ। त्यो तपाईँ युवाहरू त त्यो बुझ्नु पऱ्यो नि। एउटा कुरा के भने मेरो काम के हो, जनतालाई सचेत बनाउने, जनतामा अवेरनेस क्याम्पेन। म संसदमा बोल्ने को मार्फत म जनतालाई अवेर गराइरहेको छु, जनताले शिक्षित बनाएर छु कि हेर तिम्रो अधिकार यहाँ लुटिरहेछ, तिम्रो बजेट तिमी यिनीहरू खाइरहेको छ, तिम्रो सुशासनको यो हो। त्यो मैले बोलेर त्यहाँ सरकारमा कति प्रभाव पर्छ थाहा छैन, तर जनतामा खास गरी युवा पुस्तामा मैले युवा पुस्तालाई राजनीतिसँग जोड्न चाहन्छु, किनकि युवा नआइकन देशमा दुनियाँको जुनसुकै देशको इक्जाम्पल हुन्छ, युवाले परिवर्तन ल्याउँछ, चाहे सत्ता परिवर्तन ल्याउँछ, चाहे क्रान्ति गर्छ। बुढापाकाले रिस्क लिँदैन नि, बच्चाले सहभागी हुन सक्दैन, उसलाई ज्ञानै छैन। बुढो मान्छेलाई नाति नातिना छोराछोरीको चिन्ता हुन्छ कि मैले फस्नु हुँदैन, किनकि रिस्क लिने क्यापेसिटी हुँदैन। त्यसै कारणले न त बुढोलाई सिओ राख्थ्यो नि, राख्दैन नि। बुढोलाई सिओ त्यहाँ माथि पुलिसमा भर्ना गर्थ्यो नि, के गर्छ, 21 वर्षभन्दा माथि हुनु हुँदैन, 25 वर्षभन्दा माथि हुनु हुँदैन, किनकि युवामा रिस्क लिने क्षमता हुन्छ, मेहनत पनि गर्छ, स्टेमिना हुन्छ, इनर्जी हुन्छ। मानौँ न अहिले जो इनर्जी छ मेरो 54-55मा, त्यो त पछि 75मा त रहँदैन नि, बिर्सिन थाल्छु, निद्रा लाग्न थाल्छ, अनि टोलाउन थाल्छ। जसरी शेरबहादुरजीको हेर्नु न, हिँड्छ यता ढोकातिर जानुपर्ने जान्छ वालतिर। अनि मोदी आएको बेलामा लुम्बिनीमा अन्तर्राष्ट्रिय बेइज्जत मुखबाट लाएर खस्न थाल्यो, हो कि होइन? अर्को देशको प्रधानमन्त्री उठाइदिनु पर्यो, त्यो देशको बेइज्जत हो नि। लुम्बिनीमा तपाईँहरू देख्नुभयो होला, अहिले पनि भिडियो भाइरल भइरहेछ नि। त्यसमा के हुन्छ भने जति मानसिक र शारीरिक रूपले चुस्त दुरुस्त मान्छे राजनीतिमा लाग्छ त्यति देशको विकास हुन्छ र देशमा स्थिति बस्छ। जति होइन, पुरानोको त कामै छैन वास्तवमा, त्यो मात्र तलब भत्ता खान्छ जान्छ, कहिले पनि देख्नुहुन्छ कि उनीहरू गएर संसद पनि रेगुलर जाँदैन, महिनामा एकचोटि जान्छ। कहिले शेरबहादुर बोलेको सुन्नुभएछ? त्यो पनि बोल्दैन। यो जुन यसको एज बार हुनुपर्थ्यो, 65 राखौँ, यदि 60मा रिटायरमेन्ट कर्मचारीको हुन्छ त्यसलाई 65 5 वर्ष थपिदिउँ। यो होइन कि 82 वर्षमा 84 वर्ष फेरि एकचोटि लड्छु, अन्तिम इच्छा छ, त्यस्तो थोरै हुन्छ। कसैको अन्तिम इच्छा पुरा गर्नलाई त राजनीति देश होइन नि, यो देश ट्रायलको लागि बनेको होइन नि, एक्सपेरिमेन्ट गर्नको लागि बनेको होइन नि। देश त विकासको लागि बनेको हो, भ्रष्टाचार कम गर्नको लागि बनेको हो, जनतामा सुख सुविधा दिनको लागि बनेको हो। ठ्याक्कै 62-63 म पिएचडी गरिरहेको थिएँ, 58 सालमा पिएचडी गर्न म दिल्लीमा गएको थिएँ र देशमा दिनहुँ दर्जनौँ मान्छे मारिएको थियो सुरक्षा निकायको रूपमा, आम जनताको रूपमा या माओवादी लडाकुको रूपमा। त्यो कुरा मलाई मनमा छोयो र माओवादीको 12 बुँदेको वार्ताकार मध्येमा एउटा हो र त्यसले मलाई कि देशमा शान्ति हुनुपर्छ, देशमा कुनै नेपाली एक अर्को नेपालीबाट मार्नु हुँदैन, किनकि राजनीतिको लागि सबभन्दा मिनिमम मापदण्ड मानवता हुन्छ। मानवीय संवेदना भएन भने त्यो व्यक्तिलाई राजनीति गर्न अधिकारै हुनु हुँदैन, म त त्यो भन्छु। र कम्तीमा मलाई खुसी के लाग्यो, वार्ताको थ्रु ठिक छ, देशमा अरू व्यथिति धेरै भयो, तर कम्तीमा एक नेपाली अर्को नेपालीले मार्न काट्न बन्द भयो नि। देश सिस्टममा चल्नु पर्यो। यहाँ इन्स्टिट्युसनहरू सबै ध्वस्त भइरहेछ, चाहे विश्वविद्यालय होस्, चाहे अदालत होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे संसद होस्। म इन्स्टिट्युसन बिल्डिङमा विश्वास गर्छु। मलाई दुःख लागेको छ, मैले चाहेर पनि एकजना भएको कारणले, एक्लै भएको कारणले गर्न सकिरहेको छैन, किनकि उखान छ एक्लो बृहस्पति पनि झुटो हुन्छ, बृहस्पति सबभन्दा ठुलो ग्रह हो, तर एक्लैले त केही गर्न सक्दैन। तर मैले आशा के राखेको छु भने 84मा नेपाली जनता, नेपाली युवा, चाहे देशभित्र बस्ने युवा होस् चाहे देश बाहिर बस्ने युवा हो, उनीहरूले परिवर्तन चाहेको छ र यो तीन दलबाट मुक्ति नेपालले पाउँछ, त्यति मैले विश्वास लिएको छु। त्यसको लागि म पनि 77 जिल्ला घुम्छु, हिमाल पहाड तराई हिँड्छु र नेपाली दाजुभाइ युवाहरूलाई विशेष गरी हात जोड्छु र म युवालाई राजनीतिमा जोड्न अभियान सुरु गर्न खोज्दैछु।
र गर्छु, चाँडै गर्छु।